कसले मार्यो 5 जनालाई गोठमा? के मार्ने व्यक्ति एकजना मात्रै थिए त? भैँसी फार्ममा कसरी भयो यस्तो विभत्सपूर्ण हत्या? घरेलु हतियार प्रयोग गरी गरिएको यो हत्या मानव सभ्यतामाथि नै आँच पुग्ने खालको भयङ्कर घटना साबित भएको छ।
त्यस्तो राति फोन कलको आधारमा अथवा सुनियोजित रूपमा घटना घटाइएको हो अथवा उनी एक्लैले आवेगमा आएर नै हत्या गरे?
त्यो हुनसक्छ। अब जम्मै अब सायद अब त्यहाँको अब त्यो कान्छो अब केटाको अब कुरा सुनेर पछि त अब बाले पनि अब रक्सी खानुभएको थियो गरे, रक्सी गेबिनमा लिएर जानुभएको थियो गरे। त्यही अब नसाको सुरमा त्यो खुलायो होला होइन, जब सबैलाई खुलाएर सुतेको बेलामा हान्न सक्छ त्यो। त्यस्तै अब हामी थाहा पाइरहेका छौँ।
अनि कसैले थाहा पाएन त्यस्तो हत्या गर्दासम्म पनि?
नाइ, किनकि सायद तिनीहरूले अब के के खायो होलान्, अब दुनियाँदारी नसा भाङहरू छ आजकलको जमानामा, अब त्यो खाएको हिसाबले अब बेचित भएर सुत्यो होलान्, त्यसमा त्यो हुम्काइदियो हानिदियो।
भनेपछि पाँचजनाले नसा सेवन गरेको हुन सक्थ्यो।
हो हो, अब त्यही अब शङ्का जम्मैले अब गरिराखेछन्। साँझ खाएर जम्मै सुते होलान्, अब मान्छेको भनाइ त्यही हो।
पहिला पनि खान्थे त्यसरी?
हजुर, अब त्यो त म भन्न सक्दिनँ, अब रक्सी खाएको अवस्था पाउँथे।
के के खान्थे त्यो?
अब आजकलको केटाहरू अब कहाँ कहाँ अब होइन बस्छन्, अब के के खान्छन् त्यो त मलाई थाहा छैन। त्यही हो, अब रक्सी खाएर मार्यो, अब त्यसलाई अब के भयो मार्यो हान्यो, त्यही अब जमीको कुरा छ। अब केही अब लफडै भएको होला कहिले, त्यही भएर हान्यो होइन, अब मान्छेहरूको त्यही विचार हो।
साउसँग त्यस्तो झगडा केही थिएन?
नाइ, साउ एकदम त्यस्तो केही लफडा भएको थिएन, केही त्यस्तो झगडा भएको थिएन। साउ त एकदम राम्रो सोझो मान्छे, सबैसित मिल्ने मान्छे।
अब मानसिक सन्तुलन गुमेको व्यक्तिलाई किन साउले यो गोठमा काम गराए भन्ने कुरा पनि उठ्छ नि यति बेला।
अब त अब मानसिकता भएको मान्छेले त गोठमा फार्ममा काम गर्न सक्दैन, गर्दैन होइन। अब त्यसको के मुड भयो त्यो त्यस्तो गर्यो।
अब दिदी, यही नजिकैको फार्ममा गएर ती पाँचजनाको सामूहिक रूपमा हत्या भयो।
हजुर,
खास आज तपाईँले घटनास्थलमा हेरिसकेपछि, दृश्य देखिसकेपछि के के लाग्यो, के के देख्नुभयो?
अब मैले त त्यस्तो केही देखेन। उता हल्ला चल्यो, घरतिर म थिएँ, भित्रै काम आफ्नो गर्दै थिएँ। अनि मान्छे त सुरु सुरु आइराखेका छन्, हल्ला गरिराखेका छन्। त्यस्तो 4-5 जनालाई त्यहीँ चौरामा देखेपछि के हो भनेर मैले सोध्न हिँडेँ। अनि त्यहाँ त ओहो घटना भयो भनेर एकैचोटि 5 जनालाई मार्यो मान्छेले, मारेर भाग्यो भनेर सुने।
हजुर,
त्यसपछि म दुगुर्दै आएँ, किनकि मेरो श्रीमान पनि यहीँ हुनुहुन्छ। अब कता के भयो भनेर अब डरै लागेको छ। हाम्रो पनि अब एक्लै हुनुहुन्छ, अब यही हाम्रो व्यवसाय हो एउटा, अब अरू थोक त छैन बाटो गरी खाने, हामी किसान मान्छे। त्यही भएर यता आउँदाखेरि बुझ्दाखेरि त अब मान्छे अब मारेको थाहा पाएँ। उता त म भित्र पस्न पाएन, गएन उता, अरे बाहिरै बाहिरै बुझे सम्झेँ होइन, अरूको त मलाई केही थाहा छैन।
अब एउटा व्यक्तिले सामूहिक रूपमा पाँचजनाको नरसंहार गरेको छ, हत्या गरेको छ। खास ती व्यक्ति कस्ता थिए, किन गरेका होलान् जस्तो लाग्छ?
त्यो मान्छे एकहोरो जस्तै थियो, कसैसित त्यति बोल्दैन थियो होइन। अब सुन्थ्यो, अब रक्सी खान्थ्यो भनेर यताउता जान्थ्यो, रक्सी कहाँबाट खाएर आउँथ्यो त्यो त्यति त अब कुरा गरेको थाहा पाइन्छ, तर अरू मलाई थाहा छैन।
कस्तो एकहोरो प्रवृत्तिको थियो, रक्सी खान्थ्यो, अनि कस्तो रिसिबी थियो त्यो फार्ममा मान्छे अरू मान्छेहरूसँग?
हो। अब त त्यस्तो त रिसिभी भएको त मलाई केही थाहा भएन होइन। त्यो सानो फुच्चेलाई त अर्जुन त्यो जुन मऱ्यो नि श्रीमान सिंह, तिनीहरूको कान्छो छोराले बरु एकचोटि मेरो छोरासित भन्दै थियो, हेर त त्यो मान्छेले झगडा गरिराखेको थियो, मोबाइल हेर्न दिइराखेको थिएन, अनि तिनीहरूले अब मलाई हामीलाई किन डिस्टर्ब गरिराखेको छु भनेर त्यति रिसाएको थियो त्यो मान्छेसित।
हजुर,
त्यही हो, अब त्यो त्यही अब लफडा हो, त्यही रिसले हो केले हो, अरू मलाई थाहा केही छैन।
ती व्यक्ति सुर्खेतका रहेछन् भन्ने कुरा अहिले थाहा भएको छ होइन? अब ती
अब कसैले भन्छन् अब सुर्खेतको, कसैले भन्छ गुल्मीको, सायद ऊ कहाँको हो त्यो हामीलाई
बागलुङको होइन? अब एउटा व्यक्तिले पाँचजनाको हत्या गर्न सक्यो होला त दिदी, अथवा उसले घरेलु हतियार के के प्रयोग गरेको थियो?
अब त्यस्तो त अब मान्छेको कुरा सुनेपछि त अब कोदालोको पछाडिको पासले हानेछ गरे, कोदालोले झ्यामा झ्यामा हानेछ गरे, अनि ढुङ्गा टाउकोमा पछारेर हानेछ गरे, त्यही अब सुनेछ, अरू केही मलाई थाहा छैन जानकारी। जे सुने त्यही भनिराखेको छु म।
अब कस्तो पारिश्रमिक नपाएर हुनसक्छ अथवा महिनाभरि काम गरेर साउले पैसा नदिएको रिसमा अथवा के को रिसमा हुनसक्छ राति नै?
त्यो त अब यहाँ आएको अब धेरै दिन त्यसको भएको थिएन, किनकि अब साउको पनि अब दोष दिन सकिनँ। साउ त एकदम सोझो मान्छे, अब धनी गरिब होइन, अब थारू परे जोसुकै भए पनि मिलेर बस्ने एकदम समझदार मान्छे यिनीहरू छन्, त्यस्तो छँदै छैनन्।
अब त्यो रात जसरी त्यस्तो विभत्सपूर्ण हत्या भयो होइन, अब यो ठाउँमा तपाईँहरू पनि बस्नुहुन्छ, कोहीले त्यस्तो प्रत्यक्ष रूपमा केही आवाज सुनेन, गुहार चिच्चावट केही सुनेन?
हजुर नाइ, म किनकि यहाँ सुत्दैन, मेरो श्रीमान सुत्नुहुन्छ अनि त्यही फारमको अब साहु सुत्नुहुन्छ सँगै, किनकि सानैदेखिको अब साथी अब दाइ भाइ भन्न पर्यो, गाउँकै एकदम मिलेर बस्ने, पहिलेदेखिको घुमे खाएको होइन, विदेश पनि सँगै बस्नु भएको थियो, एकैचोटि जानुभएको थियो, त्यस्तो अब दुइटै मिलेर बस्नुहुन्छ। त्यस्तो यिनीहरूमा पनि केही झै झगडा त्यस्तो लफडा केही छैन, त्यहाँ पनि थाहा पाएनौँ त्यस्तो लफडाहरू, किनकि म पनि यताउता अरूको घरमा बस्ने जाने त्यस्तो गर्दैन, म आफ्नै घरमा जे छ गर्ने खाने बस्ने त्यही हो हामी जम्मै परिवारले।
अब कस्तो राति पख उनीहरूको झगडा पर्थ्यो, रिसिबी थियो अथवा के थियो त्यस्तो?
अब म त यहाँ आउँदाखेरि जतिखेर पनि अब त्यस्तो झै झगडा सुनेन होइन। अब श्रीमानले पनि मेरो अब भन्नुहुन्थेन कि तिनीहरू लफडा भयो झगडा भयो भने त्यस्तो केही थिएन। अनि यो अब यो हत्यामा त अब साहुलाई पनि केही थाहा छैन, जानकारी छैन।
साउको संलग्नता हुन सक्दैन त्यसो भए।
नाइ, साहुलाई सायद थाहै छैन, थाहा भएको भए यस्तो हुने थिएन।
अब जसको फर्ममा घटना घट्यो उसलाई त जिम्मेवारी हुन्छ नि त होइन?
अब जिम्मेवारी भनेको आफ्नै अब दिदीबहिनी अब मानेर अब भन्नु पऱ्यो होइन। अब त्यही अब जुन बित्नु भयो उहाँलाई बसाल्नु भयो थियो त्यही अब फारमको हेरविचारको लागि। अब यहीँ हजुर गरिब हुनुहुन्छ, गर्नुहोस् खानुहोस् होइन, अब राम्रैसित बसाल्नु भयो थियो, तिनीहरूलाई राम्रैसित गर्थे खाथे, केही त्यस्तो समस्या थिएन। अनि उहाँले पनि अब जम्मै पुर्याउनु थियो, कुनै प्रकारको तिनीहरूलाई कमी कमजोरी दिनु भएन।
अब 5 जनाको नरसंहार भएको छ सामूहिक रूपमा। त्यो घटना देख्दाखेरि तपाईँले प्रत्यक्ष रूपमा हेर्दाखेरि कस्तो दृश्य देख्नुभयो अथवा कति समयपछि प्रहरी आयो, अनुसन्धान टोली आयो?
अब प्रहरीहरू त बिहानै आएको थिए, म यहाँ आउँदाखेरि आइसकेको थिएँ।
बिहानै आएको थियो। दृश्य कस्तो थियो? मानिसहरू सबै मरिसकेका थिए अथवा घिटी घिटी पूर्ण अवस्थामा थिए?
अब मैले त देख्न सकेन, मैले मरेको मान्छे देख्न सक्दैन, डर लाग्छ होइन, डरपोक छु भन्नु पर्यो।
कस्तो?
अब जमैले अब यहाँ आउँदाखेरि त अब सोद्धाखेरि यहाँ अब तुरन्तै मैले सोधेँ के भयो कसो मान्छे बाँचेछन् कि मरिसकेछन् भन्दाखेरि जम्मै मरिसकेछन्, पाँचवटै मरिसकेछन् भनेर त्यही भनेको सुन्थेँ म, अरू त मलाई केही थाहा छैन।
भनेपछि सबै घटनास्थलमै मरिसकेका थिए।
हजुर, त्यो रातिमै कति बेला त्यो हान्यो त्यही बेला सायद।
अब ठ्याक्कै तपाईँहरूकै सामनेको एउटा भैँसी फार्ममा त्यस्तो विभत्सपूर्ण हत्या भयो होइन, त्यसले गर्दा तपाईँहरू पनि अलिकति आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ?
हजुर, असुरक्षित एकदमै महसुस भएर हामीलाई पनि डर भइसक्यो कि हामीलाई पनि अब असुरक्षित छ। हेर्नुहोस् अब यहाँ जम्मै अब सुविस्ता छैन होइन, अब असुरक्षित हाम्रो फारम पनि छ, सुविस्ता गर्न सकिरहेको छैन, हेर्नुहोस् यतिकै छ, अब जम्मै पुर्याउने छ।
भनेपछि सुरुमा घटना थाहा पाउन बित्तिकै तपाईँलाई पनि डर लाग्यो होइन, किनकि तपाईँकै छेउतिर तपाईँको श्रीमानको फार्म थियो।
हजुर हजुर हजुर।
के के भन्नुभयो त्यतिखेर
त्यतिखेर त मलाई केही भनेन मैले होइन।
तपाईँले के के?
आएपछि त अब श्रीमानलाई अब राम्रै भेटाएँ, केही भएको छैन।
अब स्थानीयहरूले के भन्छन् दिदी यो घटना घटिसकेपछि?
अब स्थानीयले त अब त्यही अब केही भनिरहेको छैन त्यही।
भित्री रहस्य के हुनसक्छ घटना घटाउनुको कारण अथवा यही कारणले घटायो भन्ने कुरा यति बेला भन्न सकिन्छ?
अब त्यो त भन्न सकिन्न, किनकि अब त्यो मान्छे बिच अनि मरेको मान्छे बिच होइन, अब के अब त्यस्तो अब प्रब्लम भएको थियो, के अब समस्या भएको थियो, के अब घटना भएको थियो कि तिनीहरूलाई त्यो मार्यो। अब त्यो कसैले बाँचेको भए त भन्न सक्थ्यो, तर अब हामीहरूलाई अरूलाई त त्यस्तो अब केही थाहा हुन सक्दैन नि।
अब
अब घटना त अचानक भयो, अब जानकारी गरेर त घटना गर्दैनन्। त्यस्तो अब पहिला पनि एकदम शान्त वातावरण थियो, त्यस्तो केही थिएन। अब हामीलाई केही थाहा थिएन कि यस्तो भइहाल्छ भनेर, नै भने हामी पनि सतर्क भएर बस्थ्यौँ।
राति केही सुन्नु भएन तपाईँहरूले? रातिको समयमा केही सुन्नु भएन गए राति?
नाइ
त्यस्तो गुहार भन्ने खालको केही बचाउ भन्ने खालको?
नाइ। अब म त अब घरमै उतै थिएँ, अब त्यहाँ फारमको साहु दाई अनि मेरो श्रीमानी एकैसँगै सुत्नु भएको थियो, त्यहाँ गएरै थाहा पाउनुभयो। बिहान उठेर 5 बजीतिर दुध दुहुन जाँदाखेरि त्यस्तो थाहा पाउनुभयो, नभए त्योभन्दा पहिला केही त्यस्तो थाहा भएन। अब सुतेको बेलामा
अब जसले घटना घटायो, जो हत्यारा हो, त्यसलाई कस्तो किसिमको कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यसलाई त अब कारवाही हुनै पर्यो। हाम्रो अब भन्नु पर्यो नेपालमा कानुनको कमी कमजोरीले पनि अब धेरै घटनाहरू बढिरहेका छन् होइन। कारवाही चाहिँ अब राम्रोसित हुन सकिरहेको नै भने त अब त्यो हत्या गर्नेहरू होइन, गल्ती गर्नेहरू झनै बढी त गल्ती गरिरहेका छन्, गर्दै यस्तै हो भनेर गर्दै गइरहेका छन्। हाम्रो भन्नु पर्यो नेपालको कानुन कमजोर छ।
अब एकचोटि दिदी त्यो तपाईँले हेरिसकेपछि के के देख्नुभयो त्यहाँ घटनास्थलमा?
अब घटनास्थलमा त मैले अब केही देखेन, यही बाटोदेखि अब देखेँ, त्यस्तो त मैले अब हेर्न पनि दिएनन् तिनीहरू पुलिसहरू होइन।
झ्यामा झ्यामा भित्रैबाट अब गाडीमा अब जम्मै लासहरू अब राखेर लैदिए।
अब मृतकका आफन्तहरू कोही थिएन
अब मृतकको आफन्तहरू त अब जो जो छन् त्यो त गए, अरू त अब मलाई थाहा छैन। अब मेरो अब मान्छे त अब यो गाउँको हो त्यो गाउँको हो चिन्छु, तर जानकार छैन मलाई। यो मान्छे यही घरको हो भनेर मलाई त्यति थाहा छैन,
भनेपछि आफन्तहरूको बारेमा अझै थाहा छैन।
नै थाहा छैन।
जो व्यक्तिले घटना घटायो त्यसको परिवारको सदस्यलाई अहिले हिरासतमा लिएको छ अथवा कहाँ छन् परिवारका सदस्यहरू?
अब जो घटना घटायो त्यो मार्ने मान्छे, त्यो मार्ने मान्छेलाई त त्यसको बारेमा हामीलाई केही थाहा छैन, किनकि त्यो टाढाको मान्छे को कसो हो होइन, त्यहाँ अब पहिला के गरेको छ त्यसबारेमा हामीलाई थाहा हुनुपर्ने पनि कुरा केही होइन होइन।
हजुर,
अब के गरेर यता बसी खाइराखेको थियो होइन, कहाँको हो, त्यसको परिवार के छन् को छन्, अब हामीलाई त त्यस्तो जानकारी हुनुपर्ने कुरा होइन।
हुन्छ।